नमस्कार, केन्द्र फोकसमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामी ताल तलैयामा मोती खेती सिपी किरा पालनको सन्दर्भमा फोकस हुनेछौँ र पछिल्लो सन्दर्भ हेर्ने हो भने पोखरामा मत्स्य अनुसन्धान केन्द्रले अनुसन्धान गरेर यसको खेतीको सम्भावना यहाँ छ भनेर प्रुफ गरेर देखाइसकेको स्थिति छ र यसलाई कसरी अगाडि बढाउन सकिन्छ, साथसाथै गण्डकी प्रदेशमा माछा पालनको अवस्था, सम्भावना र यसमार्फत आउने समृद्धि, सिपी खेती, सिपी खेतीमा खास गरी मोती सिपी पालन, मोती खेती र त्यसबाट आउने समृद्धिका कुराहरूलाई हामी जोड्ने प्रयास गर्नेछौँ। आजको बसाइमा हामीसँग स्टुडियोमा हुनुहुन्छ मत्स्य अनुसन्धान केन्द्र बेगनासका प्रमुख वरिष्ठ वैज्ञानिक मोहमद इकवाल हुसेन। स्वागत छ यहाँलाई।
नमस्कार। आज तपाईँले यस मतलब केन्द्रभाग मिडियाद्वारा चाहिँ प्रसारणमा बोलाउनु भएको भए धेरै धेरै धन्यवाद छ। हामीले किसानहरूलाई चाहिँ सीपीमा मोती पालन गर्ने कुरामा सफलता भएको कुराहरूलाई चाहिँ हामीले किसान समक्ष पुर्याउँदाखेरि किसानहरू भविष्यमा गएर उत्साहित भएर यो काममा लाग्यो भने उहाँहरूको आम्दानीको स्रोत बढ्नेछ भन्ने मेरो आशा छन्।
यसअगाडि हामीले चाहिँ यो सिपी भनेको समुद्रमा हुने, त्यहाँ चाहिँ मोती त्यहाँ उत्पादन हुन्छ, बाहिर हुँदैन भन्ने खालका कुराहरू सुन्थ्यौँ होइन, नेपालमा त्यो सम्भावना छैन भन्ने खालका कुराहरू सुन्थ्यौँ। सर्वप्रथम त यसको अनुसन्धान गर्नुपर्छ भन्ने सोच कसरी आयो? यहाँलाई आयो कि अथवा चाहिँ विभागबाट यसको अनुसन्धान गर्ने भनेर कुनै तयारी गरियो?
यो चाहिँ सीपीमा मोती पालन गर्ने काम चाहिँ ऐतिहासिक रूपमा चाहिँ धेरै पहिलादेखि भइरहेछ।
हजुर
समुद्रमा त ओस्टरमा चाहिँ खेती भइरहेको अवस्था हो। अब ओस्टरमा चाहिँ खेती भइरहेको थियो र केही ठाउँमा चाइना भन्ने ठाउँमा फ्रेस वाटर चाहिँ जुन मसल छन् त्यसमा पनि यो मोती पालन गर्दै आइरहेको अवस्था हो।
हजुर
जापानहरूले पनि सुरुदेखि नै गर्दै आएको अवस्था हो। तर भयो के भने हाम्रो देशमा पनि गर्ने कि भनेर चाहिँ विचार आउँदाखेरि विभिन्न हाम्रा चाहिँ अग्रजहरूले पनि हामीभन्दा अगाडिका सरहरू जस्तै डाक्टर टेकबहादुर गुरुङ सर हुनुभयो होइन, त्यसरी चाहिँ उहाँहरू र अरू चाहिँ मन्त्रालयहरूबाट पनि केही कुराहरू चाहिँ खासखुस हुन थाल्यो कि यो मोती पालन सम्बन्धी, किनभने यसमा सरकारको चाहिँ धेरैभन्दा धेरै पैसा चाहिँ बाहिर जाने गरिएको हुन्छ होइन।
हजुर
यो मोतीको जुन मालाहरू चाहिँ लगाउने अथवा अङ्गुठीमा लगाउने अथवा चाहिँ त्यसको चेनहरूमा प्रयोग गर्ने भएको हुनाले यो मूल्यवान भएको हुनाले यो चाहिँ धेरै नै अर्थतन्त्रसँग जोडिएको कुरो छन्।
हजुर
अब यसकारण चाहिँ यो कस्तो हुन्थ्यो भने पहिला ऐतिहासिक रूपमा यसको हेर्नुभयो भने मोती कसरी बन्छ भने समुद्रमा जब चाहिँ एउटा प्राकृतिक रूपमा चाहिँ कणहरू चाहिँ यो ओस्टरभित्र गयो भने त्यसलाई छोप्ने प्रयास गर्छ।
हजुर
त्यसले छोप्ने प्रयास गर्दाखेरि त्यसमा भर्दा भर्दै त्यो क्याल्सियम कार्बोनेट जस्ता पदार्थहरू भर्दा भर्दै त्यो राम्रो मोतीको आकार हुन्छ। त्यसमा चाहिँ 5 वर्ष 10 वर्ष पनि लाग्न सक्छ। रेयर मोतीहरू त त्योभन्दा बढी वर्षका हुन्छन्, ठुला ठुला हुन्छन्।
हजुर
यसरी चाहिँ मोती चाहिँ बन्ने गर्थ्यो। यो सैद्धान्तिक रूपमा यसै सिद्धान्तलाई हामी प्रयोग गरेर मोती पालनको अनुसन्धानहरू सुरुवात भएको हो। पहिला पनि उहाँहरूले पनि चाहिँ केही बिडहरू प्रत्यार्पण गरेर ओस्टरहरूमा पनि काम गर्नुभयो र हामी चाहिँ फ्रेस वाटर कल्चरमा गऱ्यौँ।
हजुर
यो नितान्त नै नेपालमा पहिलो चाहिँ अभ्यास हो र पहिलो अभ्यास हुँदाखेरि अनुसन्धानबाट नै यो सुरुवात गर्नुपर्छ भनेर हामीले 2017मा चाहिँ यो पर्ल कल्टिभेसन युजिङ बाइभल्भ भन्नाले यहीँका बाइभल्भहरू प्रयोग गरेर, मसल्सहरू प्रयोग गरेर, सिपी प्रयोग गरेर पर्लको कल्टिभेसन गर्ने भनेर एउटा प्रोजेक्ट चाहिँ मेरै लिडरसिपमा चाहिँ सुरुवात हुने भयो।
पहिलो हजुर हजुर हजुर
अब यो सुरुवात हुँदाखेरि चाहिँ हामीहरूले अब सुरुवात थियो, यसको पहिलो चाहिँ के थियो भने यो देशभरिमा सिपी कहाँ पाइन्छ त, कुन कुन प्रकारका पाइन्छ भनेर र कुनमा चाहिँ हामी मोती खेती गर्न सक्छौँ भने त्यसको चाहिँ पत्ता लगाउने कुराहरू थियो। त्यसमा चाहिँ लिटरेचर रिभ्यूहरू पनि गरियो र हाम्रै आसपासमा भएका जुन मोती थियो, जुन फेवाका तालहरूका चाहिँ नालाहरूमा पाइने, हाम्रै पोखरीको नालाहरूमा पाइने लेमेलेडिन्स मार्जिनालिस भन्ने चाहिँ सीपीमा चाहिँ हामीले काम चाहिँ हुन्छ भनेर, किनभने त्यसको भित्रको परत जुन छ नि त्यो एकदम चम्किलो भएको हुनाले यसमा पहिला पनि अनुसन्धानहरू अरू देशमा त भएको थियो, तर हाम्रो देशमा यो प्रयासै भएको थिएन र यसलाई चाहिँ गर्नुपर्छ भनेर हामीले 2017 सालदेखि सुरुवात गऱ्यौँ।
हजुर
अब यो विभिन्न अनुसन्धानको क्रममा सुरुमा चाहिँ हामीले त्यो भित्र बिट के राख्ने भनेको, त्यो बिउ भनेको कुरो के राख्ने भनेको कुरो अन्यल नै थियो र हामीले त्यो कणहरू राख्यौँ सुरुमा, डुङ्गाका कणहरू जस्तै त्यो प्रिन्सिपल अनुसार राख्यौँ।
हजुर।
त्यसले पनि त्यसले चाहिँ त्यसमा टाँस्ने काम भयो, त्यसले टाँस्ने काम भयो, त्यसको मेन्टल क्याभिटीमा राख्दाखेरि त्यहाँ टाँस्ने कामहरू भयो। यसरी टाँस्ने कामले हामी अलि उत्साहित भयौँ र अब यसमा के राख्ने त भन्ने कुरा गर्दाखेरि सर्ट टर्म ट्रेनिङमा चाहिँ हामी 3 दिनको लागि चाहिँ सिफे मुम्बई पनि गएका थियौँ।
हजुर।
हामीहरूले नेपाल सरकारले त्यो बेलामा मैले त्यसमा राखेँ, किनभने हामी अनभिज्ञ छौँ, केही त जानकारी गरौँ, त्यसपछि आफ्नो अनुसार काम गर्ने हो नि। त्यो क्रममा चाहिँ हामी जाँदाखेरि केही विधिहरू त्यहाँ पनि चाहिँ हामीले पक्कै सिक्यौँ। त्यो हामीले आइसिआर सिफेलाई पनि केही कुराहरूको इनिसिएसनमा चाहिँ उहाँहरूले पनि छ। अब यसरी चाहिँ हाम्रा अग्रजहरू र यिनीहरूले गर्दाखेरि चाहिँ हामी सुरुवात त गऱ्यौँ, तर छिट्टै चाहिँ सफलता प्राप्त नहुँदो रहेछ
जस 6 वर्ष 17मा गर्नुभयो, अहिले 23 भनेपछि 6 वर्षमा एउटा अनुसन्धानको प्रक्रिया पुरा भएर अब यो व्यवसाय खेती गर्नुतर्फ जाँदा हुन्छ भन्ने तहसम्म यहाँहरूले ल्याइपुर्याउनु भएको छ होइन।
लाग्यो।
अगाडि यहाँले भन्नुभयो जस्तो सिपी हाम्रो नालामा समेत भेटिने भनेर भनिरहनु भएको छ नि, त्यो कति उपलब्ध हुने अथवा हामीले कति लगाउनु पर्ने अथवा त्यसको होइन अरू प्रक्रियाहरू होलान् अगाडि बढाउनु पर्ने।
यसमा के छ भने वास्तवमा भनेको र अब यसको चाहिँ मैले भन्दै गर्दा के भन्यो भने यो सिपी हाम्रो जहाँ ततै पाइन्छ, यो हाम्रो नेचुरल सिपी हो, आफ्नै रैथाने भएपछि पाउने नै भयो।
हजुर।
र यसमा के प्रक्रिया मूल चुनौती के थियो भने हाम्रो मुख्य चुनौती भनेको के भने हामीले यो सिपीमा बिट के राख्ने भने, किनभने हाम्रो त उद्देश्य के छ भने गोलाकार मोती त चाइनाले पनि दिइरहेछ, गोलो गोलो मोतीहरू अरूले पनि दिइरहेछ, तर हाम्रो देशमा चाहिँ बिक्ने के त, बिक्ने के भन्यो भने यो भगवानका मूर्तिहरू बढी बिक्ने, किनभने आस्थाका चाहिँ हामी आस्था धेरै गर्छौँ।
हजुर।
त्यही भएर हामीले सुरुवात नै चाहिँ इमेज बिडहरू बनायौँ। त्यो चाहिँ बुद्धको मूर्ति भयो, शङ्करको मूर्ति हुनुभयो, अथवा चाहिँ अरू जम्मैको इमेज बिडहरू तयार गऱ्यौँ।
ए भनेपछि कुनै आकारको कण हामीले त्यहाँ राख्ने।
इमेज जस्तो चाहिँ हामीले बनायौँ। त्यो बनाउनलाई चाहिँ हामीले विभिन्न डाईहरूको प्रयोग गऱ्यौँ, जुन यो सुनार कहाँ गएर हामीले साना साना डाईहरू ल्यायौँ होइन।
हजुर।
तर केबाट बनाउने त्यो हामीले के गर्यौँ भने यही सिपीको बाहिरी आवरण प्रयोग गरेर धुलो बनायौँ। त्यो गर्नलाई चाहिँ हामीले त्यो यो सिपीलाई चाहिँ हामीले 15 दिनसम्म चाहिँ हामीले कृषि चुनमा भिजाइराख्यौँ, त्यो चलाइराख्यौँ। हुँदाहुँदै त्यो माथिल्लो कभर पुरै सेतो भएर गयो। सेतो भएको र लुज भएकोलाई हामीले फेरि त्यसलाई धोएर सुकाएर अनि पाउडर एकदमै मसिनो पाउडर बनायौँ र त्यो पाउडरमा दुईवटा एडहेसिभ होइन मिसाएर हामी पिठो जस्तो डल्लो बनाउँछौँ। त्यो डल्लोबाट त्यही हामीले डाई भन्यो नि, त्यो डाईको माध्यमबाट इमेज बिट बनायौँ, आकार दियौँ।
आकार दिनुभयो। हजुर।
त्यस्तै गरी सानो सानो चाहिँ गोलाकार पनि बनायौँ। गोलाकार त हातले नै बनाउने कुरो। अब यो सफलता भएपछि ल अब यसलाई नेचुरल नै भयो, किनभने यो सिपीकै आवरणबाट बनायौँ। अब यसलाई लगेर चाहिँ हामीले मेन्टल कमिटीको मार्फतबाट त्यसलाई सर्जरी गर्नुपर्छ है। सर्जरी भन्नाले हामीले अब यो बिट बनाउने प्रक्रिया सकेपछि हामीले मोती सङ्कलन गरिराखौँ, 3 दिनसम्म ल्याबोरेटरीमा त्यसलाई चाहिँ राख्छौँ।
हजुर।
त्यसको पिठ्ठु तल र मुख माथि गरेर 3 दिनपछि त्यसको एबडक्टर मस्कल हुन्छ, त्यो खुल्छ। अब त्यो खुल्यो भने त्यो बेलामा सर्जरी गरेर हामीलाई एकदम सजिलो हुँदो रहेछ। अनि त्यो बेलामा साधारण काठको एउटा चाहिँ हामीले बनाएका हुन्छौँ, त्यो काठभित्र चाहिँ काठको सहायताले र स्केपुला भन्छन्, त्यस्तै फोर्सेप भन्छन्, यी साधारण इक्विपमेन्टले हामी त्यो भित्र बिड हालिदिन्छौँ। 1 मिनटभित्र नै लगभग आधी सेन्टिमिटर त्यसको मुख खोल्छौँ, 1 सेन्टिमिटर जति, अनि बिडहरू राखेपछि 3-4 दिन ल्याबोरेटरीमा चाहिँ एन्टिबायोटिकको प्रयोग गरेर राख्छौँ र सबै जिउँदोलाई हामीले 20 सेन्टिमिटर बाई 15 सेन्टिमिटरको जाली भएको ब्यागमा डोरीको सहायताले लगेर पोखरी, ताल तलैया इत्यादिमा हामीले झुन्ड्याइदिन्छौँ।
हजुर। हजुर।
अब त्यो पोखरीमा चाहिँ माछा पालन गर्न पनि सक्ने र सिपी पनि माछा पाल्न सक्ने एउटै पोखरीमा, त्यो भएको हुनाले डबल मुनाफा हुन सक्ने सम्भावना भयो।
यहाँहरूले अनुसन्धान गरेर पत्ता लगाउनु भएको विषय अब यो कृषकसम्म पुर्याउनका लागि पनि त फेरि हामीले सिप हस्तान्तरण गर्नुपर्ने होला अथवा यो प्रविधिको विषयमा जानकारी दिनुपर्ने होला, के कसरी गर्ने हो, एक खालको कौतूहलता उहाँहरूमा छ नि त होइन।
अवश्य
अब माछा पालन गरिरहेछौँ, सिपी खेती पनि यहीँ गर्न मिल्दो रहेछ, सिपीमा चाहिँ मोती खेती त्यो कसरी गर्ने होला, सुरु गरिहाल्न पाए हुन्थ्यो भन्ने उहाँहरूको मानसपटलमा हुनसक्छ।
अवश्य अवश्य। जुन हामीले अलिकता उहाँहरूलाई जानकारी हुने बित्तिकै उहाँहरू सम्पर्कमा आउन थाल्नुभएछ र धेरैजसो किसानहरू पहिलादेखि नै जुन दिन हामीले सुरुवात नै गर्यो त्यो बेलामा सानो चाहिँ एउटा टेलिभिजन मार्फत चाहिँ नेपाल टेलिभिजनको कृषिबाट हामीले प्रसारण यो सिपी सम्बन्धी जानकारी त्यो बेलामा दिएका थियौँ।
हजुर हजुर।
त्यो जानकारी पाएपछि किसानहरू धेरै नै चाहिँ कतुलता छन्। यसमा पक्कै नै सिप त चाहिन्छ, सिप बेगर त हुनेवाला छैन। तर यो सिपलाई हामी मत्स्य अनुसन्धान केन्द्रले अब पूर्ण रूपमा प्रविधिको रूपमा चाहिँ ट्रेनिङ दिन सक्ने अवस्था रहेछ। हामीले किसानहरूलाई 3 देखि 5 दिनको ट्रेनिङ दियो, 7 दिनभित्रमा चाहिँ हामी पर्फेक्ट बनाएर उहाँहरू सीपीमा मोती पालन गर्न सक्ने अवस्थामा 7 दिनभित्र।
7 दिनमा।
किनभने यसमा अरू कुराहरू त लगभग अब हामी त अनुसन्धानका क्रममा थियो, त्यो त सिक्ने कुरो हाम्रै थियो, कसरी गर्ने कुरो। जब हामी सिकिसकेछौँ भने उहाँहरूलाई 7 दिनभित्र 7 दिनको ट्रेनिङ जब हामी दिन्छौँ पूर्ण रूपमा पर्फेक्ट भएर हुन्छन् र उहाँहरूले इजिली जहाँ पनि घरका पछाडिका साना साना ट्याङ्कमा होस्, पोखरीमा होस्, अरू सबै ठाउँमा गर्न सक्ने अवस्था छन्। किन जुन पोखरीमा माछा पालन गरिन्छ त्यो पोखरीलाई शर्त मात्र के हो भने हरियो बनाइराख्ने। सिपीले हरियो चाहिँ प्लाङ्टनहरू खान्छन्, जू प्लाङ्टन र फाइटोप्लाङ्टन उसको मुख्य आहार हो।
ए हजुर
त्यो प्राकृतिक आहार माछालाई पनि चाहिने, सिपीलाई चाहिने भएको हुनाले हामीले चाहिँ काउडङ भनौँ नि, कम्पोस्ट मलको प्रयोग गरेर त्यो चाहिँ हामीले 1000 केजी पर हेक्टर पर इयरको रूपमा, त्यस्तै 100 केजी पर हेक्टर पर इयरको रूपमा युरिया मल, त्यस्तै 100 केजी पर हेक्टर पर इयरको SSP single super phosphate इत्यादि मलहरू प्रयोग गर्यौँ भने हामीले त्यो पोखरीलाई हरियो बनाउन सक्छौँ। हरियो पोखरी भइदियो भने त्यही आहारा नै सिपीको रहेछ र त्यो आहारा प्रयोग गरेर जुन हामी बिट त्यसमा प्रत्यार्पण गर्छौँ, सुरुमा त उसले फाल्ने प्रयास गर्छ, फाल्न नसकेपछि त्यसलाई छोप्ने प्रयास गर्छ, अनि त्यो सालभरि छोप्दा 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 मोती जुन क्याल्सियम कार्बोनेट हुन्छन् त्यसको परत मोटो भएर चाहिँ त्यो एकदमै मोती बनेर आउँछन् र त्यही मोती चाहिँ हाम्रो चाहिँ बजारको लागि उपलब्ध हुने मोती हो। र त्यो लगाएपछि हल्का सा त्यसलाई चाहिँ केही चाहिँ सफा गरेर नुन पानीमा सफा गरेर यो मार्केटको लागि चाहिँ हामी त्यो मोती हामी लकटको रूपमा पनि प्रयोग गर्ने भयो, किनभने भगवानका मूर्तिहरू हो।
हजुर।
त्यस्तै अङ्गुठीमा पनि प्रयोग गर्ने भयो। आस्था भएको हुनाले इकोनोमिक रूपमा धेरै राम्रो छन्। त्यसकारण एउटै पोखरीबाट हामीले रूपातालमा परीक्षण गऱ्यौँ, रूपातालबाट पनि फर्स्ट क्लास चाहिँ त्यो मोती उत्पादन भएका छन् भनेपछि यत्रो ठुलो ताललाई पनि हामीले प्रयोग गर्न सक्ने भयो नि त। यसकारण ठुलोसम्म चाहिँ हामी गर्न सक्छौँ।
सानोदेखि ठुलोसम्म समुद्रमा त भइआएकै कुरा भइहाल्यो।
समुद्रका त नुनिलोपना भएका ओस्टरहरूमा चाहिँ हुने नै भयो, तर हामी सफा पानीमा भएको सिपी यो प्रयोग गरेर लेमिलेनिस मार्जिनिस प्रयोग गरेर हामी चाहिँ मोती उत्पादन गर्ने सक्ने भएका छौँ भनेर किसानहरूलाई चाहिँ अब यसपछिका मुख्य अवसरहरू एउटा चाहिँ डाइभर्सिफिकेसन अफ एक्वाकल्चर भन्छु कि एउटा मात्रै माछा खेती गरिराखेर भन्दा माछा खेतीसँगै अरू पनि कुराहरू गर्ने के सँगसँगै एक्वाकल्चरमा डाइभर्सिफिकेसन गर्ने भनेपछि स्पेसिज एउटा डाइभर्सिफिकेसन हुने भयो नि, ल मोती पालन पनि गर्न सक्ने भयो नि त।
हजुर। त्यसभित्र
अब त्यही पोखरीबाट डबल चाहिँ हामीले ट्रिपल नाफा गर्ने भयो नि त। अब यो मोती यो जुन सिपी हुन्छ नि, यो सिपीको प्रयोग हेर्नुहोस् त, सिपीबाट हामीले मोती उत्पादन गर्न सक्यौँ। सिपीका जुन मासु हुन्छ त्यो त खान योग्य चिज हो, फेरि त्यो त ठुला ठुला होटलहरूमा 5 स्टार होटलहरूमा त्यसलाई पकाएर चाहिँ सर्भ गर्ने चलन छ नि त विदेशहरूमा। यहाँ पनि केही चाहिँ प्रजाति मतलब जातहरूले खान्छन् त्यसलाई पनि। त्यसकारण बहुमूल्य कुरो चाहिँ काम हुन्छन्। यसले गर्दाखेरि के हुन्छ भने दोहोरो चाहिँ आर्थिक चाहिँ
जस्तो माछा पालन गर्दाखेरि केही महिनापछि त्यसको प्रतिफल रिटर्न भइहाल्छ, आइहाल्छ होइन? सिपी पालनको के छ यसको प्रक्रिया, कति समय लाग्ने, एउटा कौतूहलता उहाँहरूलाई पनि हुनसक्छ।
यो माछा पालनमा पनि हामीले यो अहिलेको जुन टेम्परेचर छन्, जुन हाम्रो जेनरली यसको क्रोपको सिजन जाडो महिनामा माछा बढ्दैन भन्नाले 9 महिना चाहिँ हाम्रो चाहिँ सिजन हुन्छ, त्यति चाहिन्छ।
हजुर।
9 महिनाभन्दा पनि बढी चाहिन्छ। ठुला यदि हामीले ठुला माछा बिक्री गर्नु छ भने यहाँ चाहिँ लगभग 18 महिना र 24 महिनासम्म पनि चाहिन्छ।
ए हजुर
अनि कति ठुला माछा बिक्री योग्य गर्ने, 600-700 ग्रामका बेच्ने कि 1 किलो 1.5 किलोका बेच्ने, त्यसमा फरक हुँदो रहेछ पालन समय।
हजुर।
त्यसकारण यसलाई पनि लगभग 12 देखि 18 महिना लाग्छ, सिपीलाई पनि त्यही 12 देखि 18 महिना लाग्छ। हामी चाहिँ अनुसन्धानका क्रममा 12 महिनामा नि हार्भेस्ट गर्दा पनि आइसकेको अवस्था छ, तर सबै आएको छैन नि। त्यसमा पनि केही मात्रामा अझै चाहिँ केही दिन थुपार्न पाए अझै राम्रा मोती बन्थ्यो कि भन्ने कुरो छन्। त्यसकारण हामीले भन्दाखेरि के भन्छौँ भने कमसेकम 12 महिनामा एकचोटि चेक गरौँ, एउटा दुई चारवटा, त्यसमा कस्तो आएछ त्यसको आधारमा पुरै हार्भेस्ट गर्ने कि अझै 2-4 महिना लम्ब्याउने भन्ने कुरो थाहा भइहाल्छन्।
हजुर
यसरी गर्दाखेरि 18 महिनासम्ममा त र 24 महिनासम्म गयो भने त एकदम राम्रा मोतीहरू प्राप्त हुन्छ। अब मूल्य हेर्नुहोस् न, मूल्य आस्थाले एउटा भगवानको मूर्ति अङ्गुठीमा राख्नलाई मान्छेले त्यो हेर्नुहोस् त त्यसको मूल्य कति हुन्छ हामी आफै आकलन गर्न सक्छौँ। धेरै नै तयार छ। मतलब एउटा स्वच्छ मतलब मोती भनेको कस्तो भने यो गहनाको रूपमा एउटा चाहिँ ग्रहहरू राम्रो हुने भन्ने कुराहरू दिएको छ नि त।
हजुर
पुरा हिन्दू धर्मका ग्रन्थहरूमा पनि यदि हेरियो भने त्यस्ता किसिमका सिफारिस चाहिँ त्यो गर्दो रहेछ।
हजुर।
भनेपछि अब सबैले त्यस्तो लगाउन थाल्यो भने हाम्रो यो मार्केट त धेरै छ, यहाँदेखि इन्डियासम्म छ,
डाक्टर साहब, अब यहाँहरूले अनुसन्धान गरेर सीपीमा मोती खेती गर्न सकिन्छ है ल, हाम्रा ताल तलैया खोला नालामा पनि यहाँले बताइरहनु भएको छ होइन, एक खालको चर्चा परिचर्चा यति बेला नेपालमा छ। यस सम्बन्धी हाम्रो देशले पोलिसीहरू बनाउनु पर्ने होला होइन, जस्तो अरू माछा पालन लगायतका अरू पालनहरूमा चाहिँ के अरे हामी कहाँ अनुदानको व्यवस्था छ होइन, यसको प्रवर्धनका लागि खेती विस्तारका लागि नेपाल सरकारले केही पोलिसीहरू बनाउने क्रममा छ, बनाउनका लागि यहाँहरूले आग्रह गरिरहनु भएको छ, अथवा अलरेडी हामी कहाँ विगतमा भइरहेको ऐन कानुन अन्तर्गत नै यसलाई प्रमोसन गर्न सकिन्छ के छ?
सकिन्छ। अब यसलाई कस्तो छ भने अब हामी अनुसन्धान गरेपछि अनुसन्धानलाई अझै बृहत रूपमा चाहिँ हामी काम गर्छौँ, अझै यसका केही पाटाहरू चाहिँ अझै गर्छौँ।
हजुर
तर अहिलेको स्टेजमा जति चाहिँ हामीलाई अनुसन्धानबाट नतिजा जुन प्राप्त भएको छ त्यसलाई चाहिँ विभिन्न ट्रेनिङको माध्यमबाट हामीले किसानसम्म जान सक्छौँ। त्यसको लागि कार्यक्रमहरू चाहिँ राख्नुपर्छ, पोलिसीहरू चाहिँ त्यसको बनाउनुपर्छ होला। त्यस्तै गरी चाहिँ म्यान पावर डेभलपमेन्टका कुराहरू, जस्तै हामी जस्ता वैज्ञानिकहरूले त एक तहसम्म त काम गर्यो, अझै गोनाडल माध्यमबाट गोलाकार सिपीका मतलब लकेटहरूका चाहिने मोती पनि उत्पादन गर्नतर्फ प्रयत्न छौँ। भनेको मतलब अनुसन्धान त जारी नै रहन्छ। त्यसको अनुसन्धानको सिलसिलामा यहाँका म्यान पावरहरूलाई चाहिँ नेपाल सरकारले पनि प्रोत्साहन स्वरूप एक्सपोजर टुरहरू अथवा केही साना ट्रेनिङहरू वैदेशिक दिनु पर्ने आवश्यक देखिएको छु।
हजुर
अर्को रूपमा किसानहरूलाई चाहिँ लानको लागि पनि चाहिँ कार्यक्रमहरू बनाइदिने, ट्रेनिङका कार्यक्रमहरू बनाइदिने, उहाँहरूलाई कमसेकम रेसिडेन्सियल ट्रेनिङहरू गराइदिने, त्यस्तो गरियो भने चाहिँ हुन्छन्। तर हाम्रो मत्स्य अनुसन्धानको केन्द्रको टार्गेट के छ भने यो अनुसन्धानलाई अझै बृहत रूपमा चाहिँ गर्ने र यही सालदेखि नै अहिलेदेखि नै यो प्राप्त नतिजाहरूलाई अलिकता डिसिमिनेसनमा लाने।
हजुर
त्यो माध्यम भनेको हाम्रा यो टिभी च्यानलहरू पनि हुने भयो, यो जो मिडियाका च्यानलहरू हुने पनि भयो, यस मार्फत किसानहरूले थाहा पाउँछन् र उहाँहरू आउँछन् र हामीसँग सल्लाह लिन्छन्।
हजुर
अर्को चाहिँ हामीले सुरुवात चाहिँ रूपातालको सहकारीलाई पनि यसलाई पहिला एउटा ग्रुपलाई इन्भल्भ गराउने, त्यस्तै अर्को कुनै तराईका कुनै ठाउँमा अरू ग्रुप छ किसानका भने त्यहाँ पनि ट्रेनिङहरू चाहिँ आफै चाहिँ व्यवस्थापन गर्ने।
हजुर
हुन त अहिलेको अनुसारले त्यो बजेट अपुगहरू छन्, तैपनि विदाउट बजेट पनि काम गर्ने इच्छा छ भने गर्न सकिन्छ, सक्दो रहेछ कि।
हजुर
त्यस्तो हिसाबले चाहिँ हामीले यसलाई चाहिँ केहीहरू किसानहरूको समूहलाई ट्रेनिङ गरिदिने कि तिनीहरूले आफै सफलता पाएपछि तिनका कथा चाहिँ अरू किसानहरूले पनि सर्ने हुन्छन्। र हामीहरूले जहिले नै welcome छ किसानहरूलाई, हामी कहाँ आउनुहोस्, हामीबाट सिक्नुहोस् र हामीले सिकाउनलाई प्रयत्न गर्छौँ।
हजुर
साथसाथै अब चाहिँ गण्डकी प्रदेशले पनि यसमा केही गर्न सक्यो भने प्रदेश सरकारले पनि कार्यक्रम राख्न सक्दछन्, स्थानीय सरकारले पनि राख्न सक्छन् आफ्ना किसान दाजुभाइको लागि।
हजुर स्थानीय सरकारहरूले राख्न सक्नुभयो।
त्यस्तै केन्द्र सरकारले पनि त्यस्ता कार्यक्रमहरू राख्न सक्छन्। प्रवर्धन गर्ने काम त हरेक तहबाट।
यसपालि यस सम्बन्धी प्रस्ताव तपाईँले राख्न भ्याइसक्नु भएको छैन क्या?
यसपालि चाहिँ ट्रेनिङका प्रस्तावहरूमा कस्तो छ भने एउटा मैले यहाँ भन्दाखेरि यो नेपाल कृषि अनुसन्धान परिषदलाई बजेट जहिले नै न्यून दिने कुरो छ कि अनुसन्धानको क्षेत्रमा नेपाल सरकारले खर्चै गर्दैन।
अनुसन्धानको क्षेत्रमा अलिकति त्यति चासो छैन भन्ने छ।
हामीले यत्रो राम्रो काम गर्छौँ, रेकग्नाइजेसन भन्ने कुरै छैन। त्यो रेकग्नाइजेसन त गर्नु पर्यो नि। एउटाले काम गरेछ भने त्यसलाई चाहिँ प्रोत्साहन कसरी गर्ने, यतिसम्म हामीले यसलाई चाहिँ भनौँ नि एउटा चाहिँ पर्मानेन्ट जुन एउटा पेटेन्ट राइटका कुरा हुन्छन्, यी कुराहरू पनि गरिदिनलाई पनि नेपाल सरकार त्यति मैले देखिया छैन कि। जस्तै यो गरियो भने एउटा त पेटेन्ट राइट हो नि त्यो, यो मैले गरेका कामका त पेटेन्ट राइट हो नि त। यी कामहरू पनि उहाँहरूले चाहिँ अगाडि बढाउनुहुन्न। अब यसमा चाहिँ गर्ने कामहरूमा पनि एकचोटि चाहिँ प्रोत्साहन गर्ने कामहरू चाहिँ गरिराख्नुपर्छ। त्यसलाई चाहिँ विभिन्न एक्सपोजर टुरहरू त्यसलाई अगाडिभन्दा अगाडि लाने के, जुन कुरोबाट लाभ हुनेछ भने त्यो कार्यक्रमहरू दिने। यहाँ कस्तो छ भने नेपाल सरकारबाट जुन बेला नेपाल कृषि अनुसन्धानलाई बजेट राखिन्छ नि, त्यही बेला एकदमै न्यून राखिन्छ।
हजुर।
धेरैजसो कार्यक्रमहरू ट्रेनिङका हामी राख्न पाउँदैनौँ, बजेटको अभाव हुन्छ नि। त्यसकारण नेपाल सरकारले यो अनुसन्धानलाई अलिक उदारताका तर्फ लिनु पर्यो। अनुसन्धान भनेको वैज्ञानिकहरूले रातारात दिनौँ रात चाहिँ 24 घन्टा काम गर्ने हो। त्यो साइन्टिस्टको मनोबललाई गर्नलाई त्यसका चाहिँ कुराहरू, जस्तै त्यसका चाहिँ फिजिकल जुन कुराहरू हुन्छन्, केही कुराहरू चाहिँ त्यो दिनु पर्यो, फेसिलिटीहरू दिनु पर्यो। काममा त्यो लगाउनु छ, दिमागलाई लगाउनु छ भने उसका दिमाग फ्री गर्नलाई त्यही किसिमका चाहिँ उसका तलब भत्ता अथवा अन्य कुराहरू पनि चाहिँ सञ्चालन गरेर रात दिन काम गर, राम्रो प्रतिफल दिनुहोस्। तर यसरी चाहिँ फेसिलिटी हामी गर्छौँ भने गयो भने बल्ल वैज्ञानिकहरू 24 आवर काम गरेर राम्रा राम्रा प्रविधिहरू दिन सक्ने अवस्था हुन्छ,
डाक्टर साहब, अब यहाँहरूले जुन यो प्रविधिको विकास गर्नुभयो, सिपको विकास गर्नुभएको छ, यसलाई जनस्तरसम्म पुर्याउने काममा सरकारले सपोर्ट गर्नुपर्छ र स्वयं कृषकहरू पनि जो सिपी खेती, सिपी मार्फत सिपीमा फेरि यो मोती खेती गर्न चाहनुहुन्छ उहाँहरूको पनि चासो र त्यो अनुरूपको योजना त चाहिन्छ नै, होइन? अलिकति कन्फ्युजन हुनसक्छ, जस्तो माछा पालन भइरहेको ठाउँमा सिपी खेती गर्न सकिन्छ हामीले भनिरहेछौँ, होइन? माछा बाहेक पनि सिपी छुट्टै पनि पाल्न सकिन्छ कि सकिन्न भन्ने जिज्ञासा हुनसक्छ।
सकिन्छ। हामीले चाहिँ यो यस्तो कुरो के हामीले चाहिँ माछा सँगसँगै भनेको कारण के हो भने एडिसनल चाहिँ पोखरी नचाहिने भनेर भनिया हो कि।
हजुर।
अब कोही चाहिँ म मात्रै सिपी पाल्छु भनेबाट धेरै घनत्वमा गर्न सक्नुहुन्छ, उहाँले अलिक घनत्व बढाउन सक्नुहुन्छ, होइन? त्यो घनत्व बढाएर हामीले त्यसैबाट नाफा कमाउन सकिन्छ नि। सानो चाहिँ धेरै चाहिँदैन, साना एरिया चाहिन्छ। साना एरियामा 2000 4000 पाले पनि त्यसले त धेरै दिने भयो नि त हामीहरूलाई चाहिँ। किनभने त्यसको चाहिँ यदि राम्ररी सुरुदेखि केयरफुल्ली चाहिँ सिकेको कुराहरू गऱ्यो भने मोर्टालिटी रेट कम आउँछन्। मोर्टालिटी कम रेट आयो भने एउटै चाहिँबाट चाहिँ हामीले बढीभन्दा बढी पैसा लिने आर्जन। त्यसकारण हामीले यो पोखरीमा पनि इच्छुक किसान भयो भने पोखरीमा गर्न सक्नु होइन भने ल म एउटा चाहिँ ठुलो चाहिँ अलि पोखरी खन्छु, त्यसमा खालि सिपी पाल्छु भने त्यो पनि हुने भयो।
यो तुलनात्मक लाभको सिद्धान्त भन्छ के, होइन?
तर तुलनात्मक लाभ
कुन खेती गर्दाखेरि तुलनात्मक रूपमा बढी फाइदा हुने।
हो। यसमा के मैले भनिरहेको छु कि भने यो हामीले सिङ्गल खेती गर्दाखेरि आखिर पोखरीको त अरू भाग त चाहिँ प्रयोग नहुने भयो नि त। हामीले केही न केही माछा सँगसँगै गर्दाखेरि राम्रो, माछा पालन गर्दाखेरि राम्रो।
हजुर। दोहोरो आम्दानी हुने।
एउटा कमसेकम माछाबाट जुन आम्दानी आउने त्यो निश्चित छँदैछ, यसबाट एडिसनल लिउँ नि, किनभने यसलाई चाहिँ अर्को चाहिँदैन।
हजुर।
अब यसलाई मात्र गर्दाखेरि पनि नाफा त हुन्छ, नाफा पक्कै हुन्छ, तर माछाको जुन पोखरी युटिलाइज हुँदैन कि पोखरी पुरै चाहिँ युटिलाइज हुँदैन।
हजुर।
साना ट्याङ्कहरूमा गर्नु पर्यो भने सिङ्गल मात्रै गर्ने पनि भयो, होइन? साना ट्याङ्कहरूमा पनि मान्छे इच्छुक हुन्छ नि सिपी पालन गरौँ भनेर, घरको यार्डको पछाडि, घरका पछाडि छतमाथि पनि साना साना ट्याङ्कमा गरौँ भने त्यहाँनिर चाहिँ हो सिङ्गल पनि गर्न सक्नुभयो।
कति एरियामा कति खेती गर्न सकिने र त्यसबाट प्राप्त हुने लाभको एउटा आकलन गरिदिउँ न हाम्रा दर्शकलाई।
अब यसमा कस्तो छ भने हामीले यसो आकलन गर्दाखेरि हामीले इन जेनरल रूपमा जहाँ चाहिँ पोखरीमा माछा हामी राख्छौँ त्यो 10 देखि 15 हजार पर हेक्टर चाहिँ माछा नै हाल्छौँ, फिङ्गरलिङहरू हाल्छौँ।
हजुर।
त्यस्तै गरी यो चाहिँ 20,000 पर हेक्टरको रूपमा चाहिँ हामी सिपी झुन्ड्याउन सक्छौँ। किनभने त्यही नै त्यहाँनिर नै हामी त्यति हाल्न सक्छौँ।
जहाँ माछा पालिरहेका छौँ त्यहाँ थप।
अब 20,000 भनेको त धेरै हो नि त।
हजुर।
हामीलाई त 100वटा मोती राम्रो प्राप्त भइदियो भने अब त्यो 2,000को हिसाबले काउन्ट गर्नुहोस् न कमसेकम, होइन? त्यति त पाउला नि त। अब मैले पनि मार्केटिङका कुराहरू त सबै थाहै छ, अलिक बढी नै मूल्यवान हुँदो रहेछ। एउटा अङ्गुठीमा सानो कुनै किसिमका पर्लका कुरा गर्ने हो भने पर्ल भनेको त अर्कै चिजै हो नि त फेरि त। त्यसकारण मलाई लाग्छ नाफा धेरै नै हुन्छन् यसबाट, हामीले इजिली प्राप्त गर्न सक्ने कुराहरू पनि छन्। र यसमा सबभन्दा ठुलो जुन यसका सबल पक्ष के हो भने यो सिपी हरेक ठाउँमा पाइन्छ। दोस्रो सबल पक्ष के हो भने यसमा चाहिँ लगानी धेरै कम छ, किनभने सिपी इजिली पाउने भयो, टुलहरू पनि साधारण एउटा स्केपुलर इत्यादिहरूबाट काठबाट बनाएकाबाट चाहिँ हामीले
यसरी भने जस्तो नहुन पनि सक्छ नि, पालन नै गर्ने भनेपछि त हजार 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 ल्याउनु पर्यो, होइन? अहिले हामीले त्यसको खेती नै गरेका छैनौँ, महत्त्व छैन, यत्रतत्र सर्वत्र देखिएको हामीलाई भ्रम पनि हुनसक्छ, भोलि त्यसको डिमान्ड त बढ्न सक्छ। त्यो बेला हामीले सिपीकै प्रोडक्सन पनि गर्नुपर्ने हुनसक्छ कि सक्दैन?
हुन्छ, यो अनुसन्धानको दोस्रो पाटो हो। जस्तै हामीले अहिलेको त अवस्थामा चाहिँ तालहरूमा त टरकका टरक चाहिँ अस्ति रूपातालले मलाई के भन्यो, रूपातालको सहकारीको एकजना सदस्यले अध्यक्षज्यूले के भन्यो भने हामीलाई थाहा थिएन, आउँथ्यो ट्रकमा लादेर लान्थ्यो होइन, अब त म त्यो संरक्षण गर्छु भन्न खोजेर आयो कि भन्नाले अब त्यस्ता ठाउँहरू छन् जहाँ ट्रकका ट्रक चाहिँ सिपी चाहिँ छन् के। अब त्यो भविष्यमा त्यसलाई चाहिँ हामीले फेरि संरक्षित गर्दै प्रजनन स्थलहरू जस चाहिँ हामीले राखिराख्यो भने त्यो चाहिँ हुन्छ। त्यो ध्यान दिनुपर्छ। हामीले के ध्यान दिनुपर्छ भने सिपीको जुन प्रजनन गर्नलाई माछा फेरि चाहिन्छ कि सानातिना माछा त्यो होस्टको रूपमा चाहिन्छ कि, त्यही भएर त्यो जहाँ नाला छन् त्यहाँ हुने हो, त्यहाँ माछा पनि हुन्छ नि।
ए हजुर, हजुर
त्यसकारण यी कुराहरूलाई चाहिँ बिस्तारै त्यो क्षेत्रहरूलाई संरक्षित गर्दै गयो जहाँनिर सिपीका छन् भनेपछि अवश्य नै त्यही नै ब्रिडिङ गर्छन्। त्यसपछि यसका हुन्छ सघन खेतीमा जब जान थाल्यो भने हुनसक्छ पछि ल्याबोरेटरीमा नै हामी चाहिँ प्रजनन गराउन सक्नेमा चाहिँ अनुसन्धानहरू सुरु गरौँला र त्यसमा पनि चाहिँ ल्याबोरेटरीमै बढीभन्दा बढी चाहिँ सिपी उत्पादन गर्न सकौँला।
हजुर।
त्यो उत्पादनहरूको पाटोहरू छन्।
तपाईँ र मेरो संवाद हेरिरहनुभएका दर्शकहरूलाई एउटा कौतूहलता हुनसक्छ, मत्स्य अनुसन्धान केन्द्र बेगनासले यो खालको अनुसन्धान गरेर तपाईँको नेतृत्वमा अहिले फाइन्ड आउट गरेर पब्लिक गर्नुभएको छ होइन, जानकारी दिनुभएको छ। यसले नेपालको अर्थतन्त्रमा कायापलट हुनसक्छ। अझ कृषकको क्षेत्रमा हेऱ्यो भने त उनीहरूको जीवनस्तर भत्तै माथि उठ्ने सम्भावना छ होइन। यसका अलावा पनि अरू केही केही गरिरहनु भएको छ जसले भोलि फेरि थप कुराहरू फाइन्ड आउट भएर आउनेवाला छन्? के छ गतिविधिहरू, कसरी अगाडि बढाउनु भएको?
हामीहरू चाहिँ मत्स्य अनुसन्धान केन्द्र चाहिँ निरन्तर रूपमा अनुसन्धान गर्ने भएको हुनाले हामी विगतमा पनि विभिन्न प्रविधिहरू चाहिँ सफलताका साथ दिएका छौँ, जुन चाहिँ हामीहरू किसानहरूले अहिले पनि प्रयोग गर्दै आउनुभएको छ। मत्स्य अनुसन्धान केन्द्रले सुरुदेखि नै तालमा कसरी माछा पालन गर्ने, ताललाई कसरी संरक्षण गर्ने, साना माछाहरूलाई कसरी संरक्षण गर्ने प्रविधिहरू पनि र रैथाने माछालाई कसरी संरक्षण गर्ने इत्यादिका प्रविधिहरू र सचेतनाहरू गर्दै आएका छौँ। यी तालहरूमा हामीले पानीका गुणस्तरहरूका के हुन्छन् त्यस्ता किसिमका क्रियाकलापहरू पनि गर्दै आएका छौँ। त्यस्तै गरी चाहिँ हामीले रैथाने माछाहरूलाई बचाउने कसरी त, तालमा त अहिले सकिन आँटेको थियो, सहर माछा, गर्दी माछा इत्यादि त लोप हुन गइरहेको थियो नि, कत्लेहरू पनि लोप भयो। यस्ता माछाहरूलाई डोमेस्टिकेसन, घरेलुकरण गरेर प्रजनन गर्ने कामहरू, प्रजनन प्रविधिहरूको विकास चाहिँ मत्स्य अनुसन्धान केन्द्रले गरेका छन् अहिलेसम्म। र त्यसमा निरन्तर रूपमा चाहिँ ती सहर माछा, गर्दी माछाहरूलाई एक्वाकल्चरमा कसरी लाने भन्ने कुरामा चाहिँ अध्ययन अनुसन्धान भइरहेको अवस्था छन्।
हजुर
यस्तै गरी अरू रैथाने माछाहरूलाई पनि, जस्तै हामीले कत्ले भयो, रेवा भयो, अरू सबैहरूलाई पनि प्रजनन योग्य बनाएर यिनीहरूलाई पनि चाहिँ हामीले तालहरूमा संरक्षण गर्ने प्रयासमा हामी लागिरहेका छौँ। त्यस्तै गरी चाहिँ हामीले प्रविधिहरू दिँदाखेरि पिँजरामा माछा पालनका प्रविधिहरू दियौँ, धान खेतमा माछा पालन कसरी गर्ने प्रविधिहरू दियौँ, विभिन्न माछाहरूलाई जाने पौष्टिक आहारको मिश्रणहरू जस्तै माउ माछालाई कति पर्सेन्टका के के मिश्रण दिने, जस्तै हाम्रो दानाहरू तयार हुन्छन् त्यसमा प्रयोग हुने गहुँ, मकै, धानको ठुटो इत्यादिको रेसियो के गर्ने त, त्यस्तै सोया चोकर भयो, अनि त्यो के भन्छ हाम्रो चाहिँ भिटामिन मिनरल कति मात्रामा राख्ने त इत्यादिको लागि चाहिँ हामीले प्रविधि चाहिँ दिइसकेका छौँ।
हजुर हजुर
साना भुँडा माइक्रो फिडदेखि लिएर ठुला माछाहरूलाई दाना कसरी हुन्छ त्यसमा पनि प्रविधिहरू हामी दिइसकेका छौँ।
हजुर
र त्यस्तै प्रविधिहरूको सिलसिलामा हामीले जेनेटिक रिसोर्सहरू होइन, हामीले कसरी इम्प्रुभ चाहिँ ब्रिडहरू गर्ने त्यसमा पनि काम निरन्तर रूपमा गरेका छौँ र त्यसमा पनि प्रविधि हामी दिएका छौँ।
हजुर। जस्तो हामी कहाँ माछाको बजार चाहिँ राम्रो छ भनिन्छ होइन, बाहिरबाट ल्याउनु पर्ने परिस्थिति छ। गण्डकी प्रदेशकै कुरा गऱ्यो भने खास गरी यहाँ फोकस भएको हिसाबले पनि तपाईँलाई यो जिज्ञासा राखेँ, प्रशस्त पानी हुने ठाउँ जहाँ माछा पालन नगरिएको अथवा गर्ने सम्भावना रहेर पनि त्यसको कति प्रतिशत मात्रै हामीले उत्पादन गरिरहेछौँ?
यो यस्तो छ कि हामीले वास्तवमा चाहिँ अहिलेको माछा पालनको एरिया भन्नुहुन्छ भने म चाहिँ त्यहाँ बसे लगभग 19 वर्षदेखि हेर्दैछु, निरन्तर रूपमा चाहिँ पोखरीको सङ्ख्या हरेक ठाउँमा बढ्दैछ, मान्छेहरू निरन्तर रूपमा अगाडि बढ्दैछन् होइन।
हजुर। ए हजुर।
त्यो पोखरीमा माछा पालन हामीले यसमा चाहिँ जति भुँडा हामीले दिनु पर्थ्यो त्यति भुँडा हामीले दिन सकेका छैनौँ, जति चाहिन्छ होइन, पुर्याउन सकिएन होइन।
ए हजुर, भनेको उत्पादनले पुर्याउन सकिया छैन। हजुर
त्यो भनेको के हो भने हामीहरू यसको एक्वाकल्चरको दायरा बढ्दैछ, धेरै नै माछा पालनमा मान्छेहरू आइरहेछ, तिनीहरू रात दिन चाहिँ नाफा भएर सबै आएको अवस्था हो। अब हामीले गर्नु के पर्छ भने गण्डकी प्रदेशभित्र चाहिँ मुख्यतः एउटा फिस सेन्टरको रूपमा मतलब भुँडा उत्पादन गर्ने चाहिँ त्यो या त निजी स्तरबाट या त सरकारी स्तरमा आउनुपर्ने अझै चाहिन्छ, किनभने उसको भुँडा गुणस्तरयुक्त भुँडा चाहिन्छ। हामीले त गुणस्तरयुक्त सालको चाहिँ 25 लाखदेखि चाहिँ भुँडाहरू चाहिँ हामी किसानहरूको यो गण्डकी प्रदेशलाई त दिन्छौँ, तर त्यतिले पनि पुगेको छैन।
हजुर।
भनाइको मतलब यो गण्डकी प्रदेशमा माछाको डिमान्ड अझै धेरै छन्, अझै पुगेको छैन। हाम्रो माछा केही चाहिँ अब देशैबाट भए पनि त्यो तराईका जिल्लाहरूबाट यहाँ आउने गर्छन्, तर यसलाई गण्डकी प्रदेशलाई नै आत्मनिर्भर बनाउनु पर्छ भनेपछि यो तालहरूमा चाहिँ का खेतीहरू
गण्डकी प्रदेशमा माछामा आत्मनिर्भर हुन सम्भव छ?
सम्भव अब हुन्छ, किनभने बिस्तारै चाहिँ एक्वाकल्चरका जुन धान जति पनि माछा पालनको एरिया जुन बढ्दै गइरहेछ नि, त्यसले चाहिँ सम्भव सबै चाहिँ स्थानीयलाई प्रपूर्ति गर्ने हो नि त। त्यसपछि हामीलाई धेरै डिमान्ड त हुँदैन।
हजुर
र हाम्रा ताल तलैयाहरूमा पनि अलिकता जुन तालहरू दुई चारवटा अझै छन्, खास्टे, न्युरेनी यताउता सबमा चाहिँ अब माछा पालन बढ्दैछ। जुन 8-9वटा ताल, पहिला त 3वटा तालमा मात्रै हुन्थ्यो नि त, फेवा बेगनास रूपा मात्रै माछा पालनको हिसाबले हेरिन्थ्यो।
हजुर।
अब त अरू तालहरू पनि सहकारीको रूपमा जाँदैछ र ती तालहरूबाट पनि चाहिँ उत्पादन हुने सम्भावनाहरू बढ्दै गएका छन्। त्यस्तै पोखरीहरू पनि बढ्दै गएको अवस्था छ।
अलिकति लागत अनुपातको कुरा गर्दाखेरि, तुलनात्मक लाभको कुरा गर्दाखेरि होइन, यति जमिनमा हामीले धान खेती गऱ्यौँ भने यति उत्पादन हुन्छ, त्यति नै जमिनमा हामीले माछा खेती गऱ्यौँ, अझ अहिले त सिपी खेतीको कुरा पनि छ होइन, सीपीमा मोती खेतीको कुराहरू छ, त्यसमा हामीले यो प्रविधि गऱ्यौँ भने थप यति इन्कम गर्न सक्छौँ, किसानहरूलाई आकर्षित गर्ने कुराहरू।
त्यो हामीले एकदम सही कुरो गर्नुभयो कि यो धान खेतीबाट त भन्दा त हामीले तेब्बरबाट चाहिँ बढी नाफा हुन्छ माछा पालन गर्दाखेरि होइन। अब यो कस्तो छ भने यो गण्डकी प्रदेशका सहरी एरियामा हेर्दाखेरि त हामीलाई त त्यो किसिमको प्लट उपलब्ध हुन गाह्रै छन् होइन।
हजुर
र हामीले चाहिँ जहाँ चाहिँ धान खेत हुन्छ त्यो धान खेत पनि आवश्यक हुन्छन्, तर मार्जिनालाइज्ड एरिया धेरै छन् जहाँनिर चाहिँ हाम्रो सधैँ जल भइराख्ने पनि एरियाहरू छन्। ती जल एरिया पनि धेरै चाहिँ सिमसार क्षेत्रहरू अरू अरू क्षेत्र जो खेर गइरहेका छन् तिनीहरू एरियालाई पनि ध्यान दियो भने त्यो हामीले त्यसमा पोखरी निर्माण गर्न सकिने अवस्थाहरू छन्। धान खेत त छँदैछ, तर धान खेतका एरियामा पनि चाहिँ त्योभन्दा गऱ्यो भने धान खेतबाट तिर्पलभन्दा कम आउँदैन त्यसबाट। धान खेतमा कति मुरी आउँछ र त्यति आउँदै आउँदैन। यो त पर हेक्टरको हिसाबमा हेऱ्यो भने धेरै नै उत्पादन हुन्छ। त्यसकारण सरकारले नीतिगत रूपमा गयो भने अब त्यो खादानका कुरा छन् त्यसलाई नीतिगत रूप लिनुपर्छ नि त। जस्तै धान खेतमै माछा पालन गर्न सकिन्छ नि, हामीले त ट्रेन्च बनाएर गऱ्यौँ भने त त्यसले पनि केही चाहिँ रूपमा न्युट्रिसनमा काम गर्छ नि, फ्यामिली न्युट्रिसनका साथसाथ बजारीकरण गरिन्छ। जस्तै एउटा धान खेत गरियो भने धान खेतलाई नमासिकन पनि ट्रेन्च मात्रै बनाइदियो भने कमन कापका बुढा चाहिँ हामीले छोड्न सक्यौँ भने धान खेतबाट पनि माछा पालन गर्न सकिन्छ। त्यो चाइनामा त गरिरहेछ, यहाँ पनि गर्न सकिन्छ। हामीले ट्रेनिङ पनि दिएका थियौँ, धेरै कुराहरू गरेको थियौँ।
हजुर।
यो
यहाँले अगाडि भन्नुभयो नि होइन, सीपीमा मोती खेती गरियो भने अहिले जसरी हामी माछा पालनबाट आम्दानी लिइरहेछौँ त्यसको 3-4 गुणा बढी भन्नुभयो होइन, त्यहाँबाट लिन सकिन्छ।
आउँछ, सकिन्छ,
धान खेती गरिरहेछौँ भने त्यसको 3 गुणा बढी माछा पालनबाट गर्न सकिन्छ होइन।
आउन सकिन्छ।
धानबाट माछामा 3 गुणा, माछा पालिरहेको ठाउँमा सिपी एड गर्यो भने थप 4 गुणा भनेको सम्भावना त धेरै बढ्ने भयो।
छ सम्भावना छन्। अब यसमा चाहिँ
त्यो कृषकलाई यसप्रतिको भोक चाहिँ कतिको जगाउन सकेका छौँ हामीले?
यो त भर्खर हामीले सुरुवात गरेका अनुसन्धानबाट उहाँहरूको पनि विश्वास अब हुनेछ।
हो,
हामीले भनेका कुराहरू आएर हेर्नुहुन्छ होला, हामीले ट्रेनिङ पनि गर्छौँ होला, उहाँहरूको आत्मविश्वास त्यसरी बढ्दै जान्छन्। जब खेती गर्छन् सुरुवातमै कुनै पनि चिज गर्दाखेरि त्यो त गल्ती हुन्छ, उहाँहरूले पनि सुरुवातमै एकैचोटि त निपुण किसिमले गर्न सक्नुहुन्न, नआउन सक्ला नि त।
चाहे जति बेनिफिट नआउन सक्छ।
सुरुवातमा त सिक्ने कुराहरू हुन्छ नि होइन। हामीले त यत्रो सिकाए गऱ्यौँ भनेपछि बिस्तारै त्यसले काम गर्दै जान्छन्, थोरै हार्भेस्ट हुन्छ, पछि बढी हार्भेस्ट हुन्छ। गर्दा गर्दै त्यो जुन जलाशयमा चाहिँ हामी माछा पालन गरेर, जस्तै हामीले रूपातालमा त माछा पालन त गरिरहेछौँ नि त, भइरहेछ नि, त्यहाँ बुढा हरेक साल छोड्छ नि त, त्यहाँ पनि त सिपी झुन्डी आइदियो भने त आइरहेको अवस्था छ नि त। भनाइको मतलब के छ भने हामीले यसमा चाहिँ एडिसनल इन्कमको रूपमा चाहिँ हामीले त्यसलाई जोड्न सक्छौँ। यो पहिला सम्भावना चाहिँ हाम्रो थिएन। हामीले अहिले अनुसन्धानै नभएको अवस्थामा त अरूहरूले युट्युबमा देखाएर यताउता गएर त्यो भनेको त्यो अर्कै किसिमका कुराहरू हुन्छन् होइन। त्यसले ठ्याक्कै चाहिँ किसानसम्मलाई के दिने भन्ने कुरोहरू थिएन। अब चाहिँ किसानहरूले त गर्न सक्ने भयो। सिपीका सवाल छन्। सिपी चाहिँ त्यो हरेक पोखरी तराईका पोखरीहरूमा पनि पाइन्छन्। अब त्यसलाई चाहिँ संरक्षित गर्न सक्नु पर्यो। हामीले त्यहाँ विषादीहरू युज गर्नु परेन, नालाहरूमा विषादी युज गरेर इत्यादि गरेर जुन सिपीलाई मास्ने काम गरिरहेको थियो नि, त्यो सिपी मास्ने कामबाट अब संरक्षणतिर जानु पर्यो र त्यसलाई प्रयोग गरेर हामीले आम्दानीको स्रोत बढाउनु पर्यो। यसरी बढाउँदाखेरि अवश्य नै किसानहरूको जीवनस्तर उकानिन्छ।
हिजोको दिनमा सिपी किरा मास्नेतर्फ ध्यान जान सक्छ।
मास्ने अब मतलब थिएन नि, जसले खाँदैन त्यसलाई मतलबै छैन, जसले खान्छ त्यो पनि त लगेर खाइरहेछ नि, बजारमा पनि त बिक्री भइरहेको थियो। घोङ्गी र सिपी चाहिँ अहिले पनि बिक्री भइरहेको अवस्था हो। जहाँ पनि मार्केटहरूमा तराईका तपाईँ पूर्व जिल्लाहरू जानुहोस्, त्यहाँ सिपी घोङ्गी र सिपी लिएर बस्या हुन्छ। त्यो जसले खान्छ त्यसले त खाइरहेछ नि। भनेको मतलब त्यसलाई संरक्षणतिर अब जानु पर्यो। जुन नाला खोला यताति जुन जहाँ डिचेजमा जुन पाउने चिजहरू छ नि, तिनीहरूमा विषादीको प्रयोगहरू गरिदिए भने त्यो सिपीहरू बाँचिरहन्छन्। त्यो सिपीहरू बाँचिराख्यो भने हाम्रो काम पनि निरन्तर रूपमा अगाडि बढाउन सक्छौँ। यसरी गर्दाखेरि अहिलेको अवस्था यो त भनौँ नि 5-6 सालको पिरियड पनि ठुलो पिरियड होइन। अनुसन्धान भनेको निरन्तर रूपमा 20औँ साल 30औँ साल चल्छन्, एउटा पाटो समाप्त हो भने अर्को पाटोतिर लाग्ने कुराहरू हुन्छन्। त्यसकारण यसलाई निरन्तर रूपमा दिने पनि र किसानहरूलाई साथसाथै ट्रेन गर्दै तिनीहरूलाई पनि यो खेतीप्रति आकर्षित गर्दै जाने योजनाहरू चाहिँ नेपाल सरकार, प्रदेश सरकार, गण्डकी प्रदेश इत्यादि नगरपालिका सबैले चाहिँ यसमा चाहिँ ध्यान पुर्यायो भने यो हामीले जान्ने कुरो चाहिँ किसानसम्म सिकाउनेमा हामी चाहिँ तयार छौँ।
अब अहिले हामीले यो अनुसन्धानबाट पत्ता लागेका कुरा बिस्तारै यसको आम्दानी लिनका लागि कति समय लाग्ला?
हाम्रो त आम्दानी भनेको त यो कति भनेको 12 महिना, 14 महिना, 18 महिनापछि त यो त रिजल्ट आइहाल्छ।
हजुर,
12 महिना 14 महिनापछि रिजल्ट आयो भने यसबाट त हामीले आम्दानी लिने कुरो त लिइरहेको छौँ। किनभने यो जम्मै कुरोहरू चाहिँ केमा निर्धारण छन् भने हामीले अहिले इनिसिएसन गरेका रिसर्चबाट मोती उत्पादन भयो भने कुरो आइसकेको अवस्था हो। मोती त उत्पादन भयो, अब यो इमेज बिडहरू चाहिँ बढी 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 मात्रामा चाहिँ बजारमा भयो भने अवश्य त्यो जुन व्यापारीहरू चाहिँ तिनीहरू चाहिँ आउन थाल्छन् लिनलाई, उनीहरूले मार्केटिङ गर्छन्, उनीहरूले मार्केट गरेपछि यसका प्रचार प्रसार हुन्छन्। यो नेचुरल मोती भनेपछि त जेम्स भनेपछि त मान्छेहरूले चाहिँ यहाँ होइन बाहिरबाट आएका पर्यटकहरूले पनि यो मूर्तिका कार जुन जसको आस्था छन् त्यसले लिन सक्छन्। बुद्ध धर्मका राख्यो भने बुद्ध धर्मवालीहरू जब चाहिँ यहाँनिर घुम्न आउँछ उहाँहरूले लिन सक्नुहुन्छ। यसरी चाहिँ व्यापारीहरू जब यसमा चाहिँ संलग्न भयो भने यो किसान र व्यापारीको जब यो भइसक्यो भने यो च्यानल बढ्छ। अनि त्यसपछि त किसानहरू चाहिँ आफै फाइदा हुन थालेपछि एकचोटि फाइदाको महसुस भएपछि त्यसपछि किसानहरूले यसलाई चाहिँ निरन्तर रूपमा चाहिँ गर्न थाल्छन् र यसका खेतीका अझै आयामहरू जोडिन्छन्। भविष्यमा कसरी गर्ने, कति सानै ठाउँमा कति बढीभन्दा बढी गर्ने, यी अनुसन्धानका पाटोहरू अझै बाँकी छन्। हामीले अहिले के गरेका छौँ भने यहाँका रैथाने मोती सीपीमा चाहिँ मोती उत्पादन हुन्छ कि हुन्न भन्ने कुरामा चाहिँ अहिलेको अवस्थामा एकदम क्लियर छौँ। यही सीपीमा मोती उत्पादन इमेज बिट र यो हाफ मतलब गोलाकार बिट तयार हुन्छ भनेर अनुसन्धानले अहिले साबित गरिसकेको अवस्था हो।
अब समयको अन्त्यमा हामीलाई हेरेर बसिरहनुभएका दर्शकहरू जो यता खेती पनि के रहेछ भनेर चासो पनि राखिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हामीले के भन्छौँ भने हामीले खेतीलाई चाहिँ विविधीकरणमा लान खोजिया छौँ। हामीले माछा पालनको साथसाथमा पनि मोती पालनको कार्यक्रमहरू चाहिँ गरेपछि यसबाट दोबर र तेह्रबर आम्दानी भएको हुनाले यसमा चाहिँ चासो दिएर तपाईँहरू पनि चाहिँ आफ्ना रैथाने मोतीहरू सिपीहरू हेर्नुहोस् कतिको उपलब्ध छन्, तिनीहरूमा खोजबिन गर्नुहोस्, त्यसको संरक्षण गर्नुहोस् र भविष्यमा तपाईँहरूले ट्रेनिङ लिएर हरेक ठाउँबाट सोधपुछ गरेर हाम्रा केन्द्रमा आएर सोधपुछ गरेर यस सम्बन्धी अब कामहरू गर्न सक्नुहुन्छ। हामीहरूले यसलाई चाहिँ तपाईँ समक्ष इजिली चाहिँ बुझाउने प्रयास गर्छौँ।
यसमा चासो छ भने तपाईँले मत्स्य अनुसन्धान केन्द्र बेगनासमा सम्पर्क गर्न सक्नुहुन्छ।
मत्स्य अनुसन्धान केन्द्र बेगनासमा सम्पर्क गर्न सक्नुहुन्छ।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय, संवाद, विश्लेषण, जानकारीको लागि धेरै
तपाईँलाई पनि धन्यवाद, यहाँ बोलाउनु भयो, किसानसम्म छ र अरू जसले जानकारी लिन खोज्नुभयो त्यहाँसम्म यो प्रक्रिया पुर्याउनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार।
आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गऱ्यौँ मत्स्य अनुसन्धान केन्द्र बेगनासका प्रमुख वरिष्ठ वैज्ञानिक डाक्टर मोहमद इकवाल हुसेनसँगको कुराकानी तपाईँले हेरिसक्नु भएको छ। तिनजेलसम्म हामीलाई हेरिदिनु भयो। तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।